दार्चुला नेपाल। मेरो देश जति सानो छ त्यति प्यारो छ, जति विकट छ त्यति विविधता छ। धेरै छौँ, मिलेका छौँ। कोही हिमालको काखैमा छन् त कोही खोला बगरैमा। जब ठूला पहाड छेडेर बिहानीका किरण हाम्रा आँखै अगाडि आउँछन्, एउटा आमाले सात समुद्र पारी पठाएको छोरालाई सम्झे झैँ नयाँ दिन, नयाँ ऊर्जा। नेपालमा करिब 60% भन्दा बढी भाग ग्रामीण छ र ती ग्रामीण भागमा बसोबास गर्ने मानिसको जीवनमा 30% सुविधा पनि छैन। उनीहरूका आफ्नै दुःख, आफ्नै दिनचर्या। तिनै दिनचर्याको एक क्षण गोठालो। जब जब म गोठालो जान्छु, एकै कुरा सम्झिँदछु, त्यो गाउँले जीवन पनि के जहाँ गोठालो भइएन। म सभु। बिहानैको घामले जब माया मार्न थाल्छ, तब गोठमा भएका बाख्राहरूको माया लाग्छ। लाग्दछ कसैले ठिकै भनेथ्यो, सबै कुराको म्याद सकिन्छ। पीठ गाउँको छेउमा उत्तरतर्फ गौचर छ। प्राय गाउँका केही मानिस त्यतै गोठालो आउँछन्। म पनि त्यतै जान्छु। देखावटी संसारबाट निकै टाढा प्रकृतिसँगै यसरी रम्न पाउँदा कसको मन खुसी नहुँदो हो? कहिले पाखा पहिरोमा त कहिले खोला किनारमा। यसरी नै बित्दैछन् दिन गोठालाहरूका। अक्सर मानिसहरू बालापन नै बढी सम्झिन्छन्। नसम्झिउन् पनि कसरी, जहाँ रित्तो गोजीमा हजारौँ खुसीहरू थिए। अहिलेका समयमा महँगा बिस्तारामा पनि धेरैलाई निन्द्रा पर्दैन। हामी गोठालोहरू खोला बगरैका ठुला ढुङ्गाहरूमा पनि सपना देख्छौँ। एकजना बुद्धिमान व्यक्तिले भनेका छन्, समय हेर्ने घडी हातमा लगाउन सकिन्छ, तर समय हाम्रो हातमा हुँदैन। बिहानै जोसिएर आएको घाम न्यास्रो मान्दै डाँडातिर लाग्छ। भरिएका बाख्रा घर फर्कन तयार हुन्छन्। गौचरणमा ल्याउने बेला बल्ल तल्ल लागेका बाख्रा घर आउँदा बडो अनुशासित भएर आउँछन्। हेर्दा लाग्छ चरनमा होइनन्, तालिममा गएका थिए। कसैले ठिकै भनेथ्यो, आधी भरिएको गाग्री बढी छचल्किन्छ। जब जब म गोठालोबाट फर्किन्छु, तब यी शब्दहरू सम्झिन्छु। चिल्ला ठाउँमा बुनेको रुमाल उहिले फाटिसक्यो। गोठालो जाँदा बुनेको रुमाल अझै उस्तै छ, पूर्णिमाको जुन जस्तै।